यदि यो पाँचवटा कुरा तपाईँले आफ्नो जीवनको दैनिकी बिहान, हरेक बिहान उठ्ने बित्तिकै तपाईँले प्रयोगमा ल्याउनु भयो भने तपाईँको आत्मिक जीवन, तपाईँको अनुशासित जीवन, तपाईँको ख्रीष्टसँगको सम्बन्धको जीवन, हरेक कुरामा तपाईँ वृद्धि भएको आफूलाई पाउनुहुन्छ। तपाईँलाई थाहा छ प्रिय, हामीमध्ये धेरैजना नि जब हरेक बिहान हामी उठ्छौँ, पहिलोचोटि हामी उठ्ने बित्तिकै हाम्रो ध्यान, हाम्रो तन, हाम्रो मन चाहिँ फोनमा यानि कि मोबाइलमा गएर अडिन्छ। अनि हामी फेसबुक खोल्छौँ, युट्युब खोल्छौँ, टिकटक खोल्छौँ। हाम्रो मनमा, हाम्रो मस्तिष्कमा के बसेको छ, कुन कुरा ओपन गर्दा हुन्छ, हामी त्यतातिर हाम्रो ध्यानलाई केन्द्रित गर्छौँ। यो हरेक मान्छेको दैनिकी जस्तै भएको छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ, यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नु भएको छ, साँच्चै नै तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाईँको दैनिकी, तपाईँको हरेक बिहान अरूले बिताएको जस्तो, जस्तै फेसबुक ओपन गर्ने, युट्युब ओपन गर्ने, म्यासेजिङतिर ध्यान दिने, टेक्स्टमा ध्यान केन्द्रित गर्ने, कसले म्यासेज गर्यो, कसले कल गर्यो त्यता फोकस गर्ने तपाईँ हुनु हुँदैन। किनभने तपाईँ साँच्चै परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरको सन्तानले चाहिँ हरेक बिहान उठ्ने बित्तिकै पाँचवटा कुरामा फोकस गर्छ। अनि त्यही कुरा आज म तपाईँलाई एकदमै गहिराईमा बताउन चाहन्छु। यदि यो पाँचवटा कुरा तपाईँले आफ्नो जीवनको दैनिकी बिहान, हरेक बिहान उठ्ने बित्तिकै तपाईँले प्रयोगमा ल्याउनु भयो भने तपाईँको आत्मिक जीवन, तपाईँको अनुशासित जीवन, तपाईँको ख्रीष्टसँगको सम्बन्धको जीवन, हरेक कुरामा तपाईँ वृद्धि भएको आफूलाई पाउनुहुन्छ। त्यसैले म भन्छु, हरेक बिहान तपाईँ यो पाँचवटा कुरालाई आफ्नो जीवनमा लागू गर्नुहोस्। आउनुहोस्, त्यो पाँचवटा कुरा के के हुन् त, हामी यसलाई गहिराईमा बुझ्ने कोसिस गरौँ, ताकि हरेक बिहान काम लाग्ने, अति नै महत्त्वपूर्ण र हामीले गर्नै पर्ने कुरा चाहिँ यो पाँचवटा के हो त, हामी यसलाई डिपलीमा बुझौँ। नम्बर 1, बिहान उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रिय, जब हामी बिहान उठ्छौँ, बिहान उठ्ने बित्तिकै हामीले परमेश्वरलाई पहिलो स्थानमा धन्यवाद दिनुपर्छ। किनभने उहाँले नयाँ दिन दिनुभयो, नयाँ कृपा, नयाँ अनुग्रह प्रस्तुत गर्नुभयो हाम्रो लागि। त्यो कुराको लागि हामी धन्यवादी बन्नै पर्छ, किनभने हाम्रो जीवन चाहिँ ख्रीष्ट केन्द्रित जीवन हो। त्यसैले गर्दा हामीले ख्याल गर्नुपर्छ कि बिहान उठ्ने बित्तिकै हामीले धन्यवाद दिनुपर्छ। परमेश्वरको चाहना पनि यही छ। तपाईँले पहिलो थेसलोनिकी 5:18 यसरी पाउनुहुन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। प्रियहरू, यहाँनिर परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि सबै परिस्थितिमा, यानि कि हरेक परिस्थितिमा के गर, धन्यवादी देऊ र धन्यवादी हौ, किनभने ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा, येशूमा भएर हाम्रो लागि परमेश्वरको इच्छा यही छ कि हामीले हरेक कुराको लागि धन्यवाद दिनुपर्छ। बिहान उठ्नु आफैमा एउटा अनुग्रह हो। बिहान तपाईँले सास फेर्न पाउनु भएको छ, तपाईँको धड्कन स्वस्थ छ, शरीर स्वस्थ छ, तपाईँको धड्कन धड्किरहेको पाउनुहुन्छ र तपाईँ सास फेर्न असल गरी सक्नु भएको छ भने यो परमेश्वरको अनुग्रह हो। कति मान्छेले यात्रा गर्दै गर्दा आजको बिहानी, जसै आजको दिनलाई छोडेर गए, तर तपाईँले जसै परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ भने, जसै तपाईँले अनुग्रह प्राप्त गर्नुभयो, उहाँको कृपा प्राप्त गर्नुभयो, उहाँको सुरक्षा प्राप्त गर्नुभयो, अनि तपाईँ आजको दिन देख्ने मौका पाइराख्नु भएको छ। होला लाखौँ मानिसले संसार छोड्दैछन्, हजारौँ मानिसले संसार छोड्दैछन्, तर तपाईँ त्यो छोड्ने मानिसहरूको बिचमा पर्नु भएन। के यो परमेश्वरको अनुग्रह होइन र? यसको लागि हामी धन्यवादी हुनु पर्दैन र? पर्छ अभियसली, किनभने हामी धन्यवादीको जीवन जिउनको लागि यहाँनिर छौँ। त्यसैले गर्दा तपाईँले आँखा खोलिरहँदा संसार देखिरहनु भएको छ, संसारमा के भइरहेको छ, संसारमा के हुँदैछ, तपाईँको विचारहरू आइरहेको छ, तपाईँ अगाडि बढ्ने मौका पाइराख्नु भएको छ भने यो नै धन्यवाद। त्यही भएर हरेक बिहान उठ्ने बित्तिकै प्रभु धन्यवाद आजको दिनको लागि, आजको सुरक्षाको लागि, आजको अनुग्रहको लागि र तपाईँले दिनुभएको सम्पूर्ण कुराका लागि धन्यवाद भनेर हामीले बोल्नु अनि उहाँको उपस्थितिमा जानु जरुरी हुन्छ। परिस्थिति राम्रो भएर हामी धन्यवाद दिएको होइन। सुन्नुहोस्, हामीले राम्रो दिन प्राप्त गरेर धन्यवाद दिएको होइन, हामीले राम्रो सास फेर्न सक्यौँ भनेर हामीले धन्यवाद दिएका पनि होइनौँ। तर हाम्रो परमेश्वर साह्रै असल हुनुहुन्छ, किनभने उहाँ राम्रो हुनुहुन्छ, त्यसैले गर्दा उहाँले राम्रो दिन दिनुहुन्छ। उहाँ राम्रो हुनुहुन्छ, त्यसैले गर्दा उहाँले राम्रो कुरा हाम्रो लागि दिनुहुन्छ। उहाँ स्वस्थ हुनुहुन्छ, त्यसैले उहाँले हामीलाई स्वास्थ्य प्रदान गर्नुहुन्छ। उहाँ असल हुनुहुन्छ, उहाँले हामीलाई असल कुरा दिनुहुन्छ। उहाँ शान्तिदाता हुनुहुन्छ र हामीलाई शान्ति दिनुहुन्छ। त्यही भएर परमेश्वरलाई हामीले धन्यवाद नदिई हामी बस्न सक्दैनौँ। त्यही भएर हरेक बिहानी तपाईँको दिनको सुरुवात केवल फोन हेरेर होइन, केवल कुराकानी, निन्दा या अरूको बारेमा सोचेर होइन, तपाईँको बिहानी चाहिँ परमेश्वरमा धन्यवाद साथ सुरु हुनु चाहिँ असल हुन्छ। किनभने भजन 118:24 पनि लेखिएको छ, आजको दिन परमप्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौँ र रमाउँ। तपाईँले पाइराख्नु भएको दिन, तपाईँले पाइराख्नु भएको समय, तपाईँले पाइराख्नु भएको सफलता, तपाईँले पाइराख्नु भएको उन्नति, तपाईँले चाहिराख्नु भएको हरेक कुरा प्राप्त गर्दै गर्दा त्यो हरेक कुराको लागि परमेश्वरले सिर्जनु भएको। अनि आजको दिन चाहिँ नि परमेश्वरले सिर्जनु भएको हो, परमेश्वरले रच्नु भएको हो, परमेश्वरले बनाउनु भएको। अनि यसमा हामी धन्यवादी हुनैपर्छ। नम्बर 2, बिहान बाइबल खोल्नुहोस्। प्रिय, हामी हरेक बिहान जब उठ्छौँ, हामीले मोबाइललाई खोल्छौँ, हामीले हिजोको कतिवटा कुराहरूलाई खोल्छौँ, खोतल्छौँ। तर यदि तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ भने, एउटा प्रभुको असल सन्तान हुनुहुन्छ भने, तपाईँ बिहान उठ्ने बित्तिकै फोन खोल्नुहुन्न, तपाईँ बाइबल खोल्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ कि जीवन बदलिनुको कारण, तपाईँ यहाँसम्म सुरक्षित हुनुको कारण चाहिँ तपाईँ आफै होइन, तपाईँको बल, तपाईँको बुद्धि होइन, परमेश्वरको अनुग्रह हो। अनि त्यसैले गर्दा उहाँको वचनलाई प्रेम गरिकन तपाईँले हरेक बिहान खोल्नु सक्नुहुन्छ। भजन 119:105 भन्छ नि प्रिय, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। जसरी गोडाको निम्ति बत्ती चाहिन्छ अनि बाटोको निम्ति जसरी उज्यालो चाहिन्छ, त्यसरी नै हरेक बिहान हामीले सोच्नुपर्छ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँले सोच्न सक्नुहुन्छ कि शारीरिक खाना तपाईँले शरीरको लागि खानुहुन्छ। हरेक बिहान हरेक साँझ तपाईँ खाना खानुहुन्छ, के को लागि? शरीरको लागि। अनि आत्मालाई पनि खाना चाहिन्छ, आत्मिक खाना चाहिन्छ, आत्मिक कुरा चाहिन्छ। अनि आत्मिक कुरा चाहिँ उहाँको वचनद्वारा मात्रै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सो प्रिय, तपाईँले ख्याल गर्नुहोस् कि हरेक बिहान उठ्दाखेरि परमेश्वरको वचनले तपाईँलाई दिशा तय गर्छ, परमेश्वरको वचनले तपाईँलाई डिरेक्सन, बाटो देखाउँछ। त्यही भएर कुन बाटो जाने, कुन बाटो हिँड्ने, कुन कुरा बोल्ने, कुन कुरा राम्रो हो, कुन कुरा नराम्रो हो, कुन कुरा असल हो, कुन कुरा खराब हो भन्ने सोच तब मात्रै आउँछ जब हामीले बाटो देख्छौँ, जब हामीले उज्यालोलाई थाहा गर्न सक्छौँ। त्यसैले प्रिय, शरीरलाई दिनभरि खाना चाहिएको जस्तै आत्मालाई पनि आत्मिक भोजन चाहिँदो रहेछ। यदि तपाईँको आत्माले आत्मिक वचन तपाईँ बिहान खोल्नुहुन्न बाइबल र आत्मिक वचनलाई तपाईँले पल्टाउनुहुन्न र पढ्नुहुन्न भने तपाईँ आस्ते आस्ते कमजोर हुँदै जानुहुन्छ। तपाईँले हरेक बिहान खाना खानु भएन, हरेक बेलुका खाना खानु भएन भने तपाईँको शरीर स्वस्थ हुँदैन, तपाईँ मोटाउन सक्नुहुन्न, तपाईँले शरीरमा स्वस्थतालाई हासिल गर्न सक्नुहुन्न। धेरै मान्छेको जीवन पनि आज आत्मिक जीवन ख्रिस्टलाई चिनेर पनि भत्किराख्नुको कारण चाहिँ उनीहरूले हरेक बिहान बाइबल खोल्दैनन्, हरेक बिहान कुरा खोल्छन्, हरेक बिहान नराम्रो कुरा खोल्छन्, नराम्रो व्यवहार खोल्छन्, नराम्रो आचरणलाई खोल्छन्, तर उनीहरूले बाइबललाई ओपन गर्दैनन्। यस कारणले गर्दा उनीहरूको जीवन झन् झन् डाउन हुँदै गइरहेको छ, झन् झन् समस्याले ग्रसित हुँदै गइरहेको छ। त्यही भएर प्रिय, आत्मिक जीवन बाँच्नको लागि, आत्मामा उन्नतिको लागि, आत्मामा वृद्धिको लागि जसरी शरीरलाई शारीरिक खाना खाँचो पर्छ, त्यसै गरी आत्मिक वचनको तपाईँलाई धेरै खाँचो पर्छ। आत्मिक वचनले मात्रै तपाईँको आत्मालाई सन्तुष्टि, यानि कि परमेश्वरको वचनले भित्र मात्रै तपाईँले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हरेक बिहान तपाईँ उठ्ने बित्तिकै कम्ती पनि 10 मिनट भने नि बाइबल पढ्नुहोस्। एउटा पद हुन्छ कि एक अध्याय हुन्छ कि पढ्नै होस्, अध्ययन गर्नुहोस्, किनभने त्यसबाट तपाईँले जीवनको कुरालाई, आत्मालाई चाहिने खुराकलाई प्राप्त गर्न सक्नुहुन्छ।
अनि पढेर मात्रै नछोड्नुहोस्, आफैलाई तीनवटा प्रश्न सोध्नुहोस्। पहिलो, यो पदले परमेश्वरको बारेमा के सिकाउँछ, यो वचनले परमेश्वरको बारेमा के सिकाउँछ भनेर सोध्नुहोस् आफैलाई। दोस्रो, यसले मेरो जीवनको बारेमा के बताउँछ, यसले मेरो जीवनको बारेमा के अर्थ राख्छ, यसले मेरो जीवनको बारेमा कुन रेभेलेसन, कुन प्रकाशलाई ल्याउँछ यो खण्डले। र तेस्रो, आज मैले के पालन गर्नुपर्छ, यो खण्ड अनुसार के कुरामा ध्यान दिनुपर्छ, यो खण्ड अनुसार म कुन कुरामा फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ तीनवटा प्रश्नबाट तपाईँले आफैलाई सुरुवात गर्न सक्नुहुन्छ। याकुब 1:22 भनेको जस्तै वचन सुन्ने मात्र होइन, त्यसअनुसार काम गर्ने मानिस बन्नु अति आवश्यक हुन्छ। वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ, त्यहाँ के भनेको छ, तर पालन गर्ने हौ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउनु हुँदछ। त्यही भएर सुनेर मात्रै आफूलाई धोका नदिनुहोस्, तर वचन सुनेको अनुसार पालन गर्नुहोस्, आफैलाई सोध्नुहोस्, आफैलाई को भनेर थाहा गर्नुहोस्, तपाईँको जीवन राम्रो भएर जान्छ। नम्बर 3, बिहान केही समय मौन भएर प्रार्थना गर्नुहोस्। प्रिय, हामीलाई बिहान उठ्ने बित्तिकै कुरा गर्नु, कामको कुरामा फोकस गर्नु, कामको कुरामा ध्यान गर्नु, अघि बढ्नु साह्रो मनपर्छ, किनभने हिजो छोडेको अधुरो कामहरू हुन्छ, अपुरो कुराहरू हुन्छ, अपुरो कार्य हुन्छ, अनि तपाईँ हतार हतार गरिकन त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। तर म तपाईँलाई भन्छु कि हरेक बिहान तपाईँले तेस्रो चोटि चाहिँ तपाईँले सुरुमा धन्यवाद दिनुहुन्छ, दोस्रोमा बाइबल खोल्नुहुन्छ, अनि तेस्रो कदम चाहिँ तपाईँले अनिवार्य परमेश्वरसँग भेट गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु हो, प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। अनि जसै तपाईँले परमेश्वरसँग बातचित गर्ने, बिहान उठेर प्रार्थना गर्ने, परमेश्वरसँग सम्बन्धलाई अझै निर्माण गर्ने कार्य गर्नुहुन्छ नि, तपाईँको जीवन अति राम्रो भएर जान्छ। येशू ख्रीष्टमा पनि हामीले यो कुरा देख्छौँ कि उहाँ हरेक बिहान उठ्नुहुन्थ्यो अनि उहाँ एकान्त ठाउँमा जानुहुन्थ्यो, जहाँ शान्त वातावरण, जहाँ हल्ला नहोस्, जहाँ डिस्टर्बिङहरू नहोस्, जहाँनिर उहाँको प्रार्थनालाई भङ्ग पार्ने त्यस्तो कुनै माध्यमहरू नहोस्, अनि उहाँ प्रार्थनामा रहनुहुन्थ्यो र पितासँग कुरा गर्नुहुन्थ्यो। तपाईँले मर्कुस 1:35 यही पाउनुहुन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रिय सुन्नुहोस्, येशू एकान्त ठाउँमा जानुहुन्थ्यो। के को लागि? एकान्त ठाउँमा जाँदाखेरि उहाँ प्रार्थनाको लागि जानुहुन्थ्यो। के को लागि? पितासँग कुराकानी गर्नुको लागि। त्यही भएर तपाईँ हरेक बिहान उठ्नुहुन्छ, तपाईँ शान्त वातावरणमा गएर केही मिनेट, केही समय, 10 मिनट, 5 मिनट या 15 मिनट, 20 मिनट, कति समय तपाईँसँग छ, प्रार्थनामा अनिवार्य समय बिताउनुहोस्। किनभने प्रार्थना चाहिँ परमेश्वरसँग कुराकानी हो भने प्रार्थनाले तपाईँ आफ्नो जीवनमा आत्मिक उन्नतिलाई, प्रार्थनाले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। किनभने प्रार्थनामा परमेश्वरले इनाम पनि राखिदिनु भएको छ। त्यसैले गर्दा प्रार्थना गर्न नछोड्नुहोस्। बिहान उठ्ने बित्तिकै परमेश्वरसँग भेट गर्नुहोस्। यो भेटले तपाईँको जीवनलाई चेन्ज गरिदिन्छ। त्यही भएर प्रभु, आज मेरो जिब्रोलाई तपाईँले नियन्त्रण गरिदिनुहोस् भनेर बिहान प्रार्थना गर्नुहोस्। आज मेरो सोचलाई नियन्त्रण गरिदिनुहोस्। आज मेरो आँखालाई तपाईँले पवित्र र शुद्धतामा राख्नुहोस्। आज तपाईँले मेरो विचारहरूलाई जोगाइदिनुहोस्, सुरक्षा दिनुहोस्, म गलत विचारमा नफसौँ भनेर प्रार्थना गर्नुहोस्। आज दिनभरिको कार्य काममा, मेरो निर्णयहरूमा, मेरो सोचहरूमा तपाईँको उद्देश्य र तपाईँको उपस्थिति राखिदिनुहोस् भनेर समर्पण गर्नुहोस्। जब यो प्रार्थना गर्नुहुन्छ, तपाईँको दिन, तपाईँको काम, तपाईँको कार्य साँच्चै असल भएर जान्छ। त्यही भएर तपाईँको जीवनमा परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ र उहाँले तपाईँलाई शान्तिले भर्नुहुन्छ। जसले परमेश्वरको बुद्धिलाई खोज्छ, उहाँको बुद्धिमा भरोसा राख्छ, उहाँको ज्ञानमा भरोसा राख्छ, उहाँको उपस्थिति र समझ शक्तिमा भर परेर अगाडि बढ्छ नि, उसको जीवन साँच्चै राम्रो र असल भएर जान्छ। नम्बर 4, बिहान आफ्नो हृदयलाई जाँच्नुहोस्। हामी धेरैचोटि अरूलाई जाँच्छौँ, बिहान उठेर कामलाई जाँच्छौँ। हाम्रो गाडी छ भने हामी हाम्रो गाडीलाई जाँच्छौँ, यसको टायर ठिक छ कि छैन, इन्जिन ठिक छ कि छैन, स्टार्ट हुन्छ कि हुँदैन, हामी जाँच्छौँ। किनभने हामी त्यसैबाट ट्राभल गरेर धेरै टाढासम्म पुग्नुपर्ने हुन्छ। अनि त्यसलाई पेट्रोल हाल्नुपर्छ कि डिजेल हाल्नुपर्छ कि हामी ख्याल गर्छौँ, किनभने त्यहाँ हामीलाई थाहा हुन्छ कि हामी गन्तव्यसम्म पुग्नको लागि पेट्रोल छ कि छैन, पुग्छ पुग्दैन, हामी एकदमै ख्याल गर्छौँ र फुल ट्याङ्की बोकेर हिँड्नु चाहन्छौँ। त्यसै गरी प्रिय, हामी जब हरेक बिहान आफैलाई जाँच्छौँ, मेरो स्वास्थ्य ठिक छ कि छैन, मेरो विचारमा कुनै खराबी छ कि, मेरो सोचमा खराबी छ कि, मैले गर्नुपर्ने कामहरू के के छ भनेर आफैलाई जाँच्छौँ भने हाम्रो जीवन राम्रो भएर जान्छ।
राजा दाउदले भजन सङ्ग्रह 139:23 र 24 यसरी भन्नुहुन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्तालाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। यहाँनिर भजनकारले स्पष्ट भन्नुहुन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्। जब हामी यो कुरा परमेश्वरलाई भन्छौँ, तपाईँको हृदयमा के भइरहेको छ, तपाईँको विचारमा के भइरहेको छ, तपाईँलाई कुन कुरामा जाँच्नुपर्छ, तपाईँलाई कुन कुरामा ख्याल गर्नुपर्छ, तपाईँलाई कुन कुरामा तपाईँले होसियारी अपनाउनुपर्छ भन्ने कुरा तपाईँले आफैले आफैलाई जाँचेर परमेश्वरलाई सोध्न थाल्नुहुन्छ नि प्रिय, साँच्चै परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, साँच्चै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, साँच्चै परमेश्वर कृपालु हुनुभएको कारणले गर्दा तपाईँले आफैले आफैलाई जब आफ्नो सेल्फलाई चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ नि, तपाईँको जीवन कहाँनिर भत्किरहेको छ, कहाँनिर बिग्रिरहेको छ, कहाँनिर सच्याउनुपर्छ, कहाँनिर निर्माण गर्नुपर्छ, कहाँनिर अझै तपाईँलाई मर्मत गर्नुपर्छ, परमेश्वरलाई थाहा हुन्छ र उहाँले तपाईँको जीवनमा आशिष लिएर आउनुहुन्छ। त्यसैले गर्दा हरेक बिहान आफैलाई जाँच्नुहोस्, हृदयमा तलास गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्। अनि जब हाम्रो आफ्नो हृदयलाई जाँच्छौँ नि प्रिय, मेरो मनमा कसैप्रति रिस छ कि, मेरो मनमा कसैप्रति डाहा छ कि, म कतै अरूलाई क्षमा नदिन सक्ने, अरूसँग रिसिबी बोकेर बाँचिरहेको छ कि, मेरो मनमा घमण्ड छ कि, म कुनै गलत इच्छा र भावनामा केन्द्रित भएर अगाडि बढ्दैछु कि, म परमेश्वरको इच्छा र उद्देश्यलाई सुन्छु सुन्दिनँ, उहाँको वचनलाई ध्यान दिन्छु दिँदिनँ, यो कुरा आफैले आफैलाई बिहान चेक गर्नुहुन्छ नि, तपाईँको दिनभरिको यात्रा, दिनभरिको काम, दिनभरिको तपाईँको उद्देश्य र योजना, निर्णयहरू हरेक कुरा राम्रो भएर जान्छ। धेरै मान्छेहरूले धोका पाउनुको कारण बिहान आफैलाई चेक गर्दैनन् उनीहरूले। त्यही म भन्छु, तपाईँले आफैले आफैलाई चेक गर्नुहोस्, कहाँ के भइरहेको छ। क्षमा दिन गाह्रो भइरहेको छ, प्रार्थना गर्न गाह्रो भइरहेको छ, बाइबल पढ्न गाह्रो भइरहेको छ कि, सङ्गति बस्न गाह्रो भइरहेको छ कि, तपाईँको बोली राम्रोसँग बोल्न गाह्रो भइरहेको छ कि, केमा गाह्रो भइरहेको छ, आफैलाई चेकअप गर्नुहोस्। त्यसले तपाईँको आत्मिक जीवनलाई दिनभरि तयार पारेर सुधार गर्न सहायता पुग्नेछ। त्यही भएर भजन सङ्ग्रह 51:10 राजा दाउदले भन्नुहुन्छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। जसै हामी आफ्नो आत्मालाई जाँच्छौँ भने हामीलाई थाहा हुन्छ म भित्र शुद्ध हृदयको खाँचो रहेछ। राजा दाउदलाई थाहा भयो आफैभित्र शुद्धताको हृदयको खाँचो रहेछ। उहाँले आफैलाई जाँच्दाखेरि थाहा गर्नुभयो उहाँभित्र एउटा स्थिर आत्मा चाहिएको रहेछ, जाँच्दाखेरि थाहा गर्नुभयो। अनि हामी जब जाँच्छौँ नि हाम्रो आत्मा स्थिर छ कि छैन, हाम्रो बोली स्थिर छ कि छैन, परिपक्व छ कि छैन, हरेक कुरा चाहिँ हामीले डिप्लीमा असल पाउन थाल्छौँ। के हुँदैछ सबै कुरा थाहा गर्न सक्छौँ। त्यही भएर आफैलाई जाँच्नुहोस्, के गर्दै हुनुहुन्छ, कसरी बढ्दै हुनुहुन्छ, ख्याल गर्नुहोस्, राम्रो भएर जान्छ प्रिय। किनभने दाउदले पनि आफैले आफैलाई जाँच्नु भएको छ। त्यसैले आफ्नो सम्पूर्ण जीवन प्रभुको हातमा राख्नुहोस्, परमेश्वरको हातमा राख्नुहोस्, तपाईँको बाँकी दिन सुरक्षित र राम्रो भएर जान्छ। अन्तिममा नम्बर 5, बिहान आफ्नो दिन परमेश्वरलाई समर्पण गर्नुहोस्। जब तपाईँले आफूले आफैलाई जाँच्नुहुन्छ नि प्रिय, त्यस पछाडि अन्तिममा तपाईँले आफ्नो जीवनलाई नै परमेश्वरमा समर्पण गरिदिनुहुन्छ। रोमी 12:1 लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। प्रियहरू, यहाँनिर स्पष्ट पावल प्रेरितले रोमीको मण्डलीलाई भन्नुहुन्छ, भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र ग्रहणयोग्य जिउँदो बलिको रूपमा के गर अरे, परमेश्वरमा अर्पण गर। परमेश्वर चाहनुहुन्छ तपाईँको टोटल जीवन, तपाईँको सोच, तपाईँको विचार, तपाईँको उद्देश्य, तपाईँको योजना, तपाईँको लक्ष्य, तपाईँको चाहना, सबै कुरामा परमेश्वर आफै हस्तक्षेप गर्न चाहनुहुन्छ। र तपाईँले आफैमाथि भरोसा नगरेर सबै कुरा परमेश्वरलाई सुम्पेको, सबै कुरामा परमेश्वरमाथि भरोसा राखेको, सबै कुरामा उहाँको सोचमा बाँचेको, सबै कुरामा उहाँको इच्छामा अडिएको उहाँ चाहनुहुन्छ। त्यसैले गर्दा तपाईँले र मैले हरेक बिहानी ख्याल गर्नुपर्छ कि आफैले आफैलाई परमेश्वरमा समर्पण गर्न सिक्नुपर्छ। आज म काम गर्छु, त्यहाँ परमेश्वरको काम गर्ने शैली भएको होस् भनेर प्रार्थना गर्नुपर्छ। आज म जसलाई भेट्छु त्यहाँनिर तपाईँको प्रेमद्वारा म बोल्न सकौँ, बुझाउन सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। आज म जे बोल्छु त्यो बोलीमा तपाईँको अनुग्रह, तपाईँको आत्माको अगुवाई होस् भनेर हामीले बिहानै समर्पण गर्नुपर्छ हाम्रो बोलीलाई। आज म जे खान्छु त्यो खानेकुराले मेरो स्वास्थ्यमा नबिगारेको होस्, समस्या नल्याएको होस्, तर तपाईँको उपस्थितिमा तपाईँले म माथि अनुग्रह गर्नुभएको होस् र मलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्नु असल हुन्छ। यो चाहिँ समर्पण हो। अनि आज म जे निर्णय गर्छु, जे काम गर्छु, जुन उद्देश्य राख्छु, त्यहाँ तपाईँको इच्छा, त्यहाँ तपाईँको उपस्थिति प्रकट होस् भनेर हामीले यो कुरा परमेश्वरलाई भन्नु जरुरी छ। त्यही भएर हरेक बिहान उठ्नुहोस्, प्रभु आज मेरो समय तपाईँको हो भनेर भन्नुहोस्। मेरो शरीर तपाईँको हो, मेरो जिब्रो तपाईँको हो, मेरो बोली तपाईँको हो, मेरो काम तपाईँको हो, मेरो परिवार तपाईँको हो, मेरो उद्देश्य, मेरो लक्ष्य सबै तपाईँको हो, अनि तपाईँमै समर्पण गर्छु भनेर प्रभुलाई भन्नुहोस्। यही समर्पण हो र यसैले परमेश्वरमा हाम्रो आत्मिक जीवनलाई अगाडि बढ्न र आशिषित हुन हामीलाई सहायता गर्छ। त्यही भएर हरेक बिहान धन्यवाद दिनुहोस्, बाइबल खोल्नुहोस्, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, हृदयलाई जाँच्नुहोस् र दिन सबै कुरा परमेश्वरलाई समर्पण गर्नुहोस्। यी पाँचवटा कुरा तपाईँले दैनिक जीवनमा निरन्तर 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 जब अभ्यासमा लानुहुन्छ, जब तपाईँले यो कुरालाई व्यवहारमा लानुहुन्छ र यो कुरामा तपाईँ आफ्नो सोच, आफ्नो चरित्र र आत्मिक जीवन आस्ते आस्ते हरेक बिहान यो पाँचवटा कुराद्वारा अगाडि बढाउनुहुन्छ नि, तपाईँको हरेक कुरा चेन्ज हुँदै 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 जानु थाल्छ। त्यसैले प्रिय, शत्रुले तपाईँको दिन सुरु हुन अघि नै तपाईँको ध्यान चोर्न सक्छ, तपाईँको विचार चोर्न सक्छ, तपाईँको निर्णय चोर्न सक्छ। किनभने मोबाइलले तपाईँको ध्यान भाग्छ, समाचारले तपाईँको ध्यान आउट हुन्छ, समस्याले तपाईँको ध्यानलाई खिचिदिन्छ र परमेश्वरमा शान्तिमा रहन सक्नुहुन्न। मानिसको आवाजले तपाईँ परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न। त्यसले गर्दा हामीले यो पाँचवटा कुरा दैनिक जीवनमा काम गर्नुको लागि हामीले प्रभुसँग माग्नै पर्छ। त्यसैले भोलिदेखि नयाँ निर्णय गर्नुहोस्, भोलिदेखि नयाँ सोच राख्नुहोस्, भोलिदेखि नयाँ उद्देश्य राख्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको जीवन राम्रो भएर जान्छ। मोबाइलभन्दा पहिले तपाईँले वचनलाई खोज्नुहोस्, चिन्ताभन्दा पहिले प्रार्थना गर्नुहोस्, गुनासोभन्दा पहिले परमेश्वरलाई धन्यवाद दिनुहोस्, अरूलाई जाँच्नुभन्दा पहिले आफ्नो हृदयमा तलास गरेर आफैलाई जाँच्नुहोस्, आफ्नो योजनाभन्दा पहिले परमेश्वरलाई समर्पण गर्नुहोस्। सबै कुरा परमेश्वर तपाईँको हो भनेर समर्पण गर्नुहोस्। अनि तपाईँले हरेक बिहानी जब यो काम गर्नुहुन्छ नि प्रिय, जब यो कार्य तपाईँले निरन्तर गर्नुहुन्छ, राम्रोसँग अगाडि बढ्नुहुन्छ, तपाईँले नसोचेको तवरले परमेश्वरद्वारा तपाईँको जीवन बिहानीले तय गर्छ र असल राम्रो भएर जानुको लागि परमेश्वरले तपाईँलाई हेल्प गर्नुहुन्छ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र यो पाँचवटा कुरा तपाईँले दैनिक जीवनमा लागू गर्नुहोस्। तपाईँको आत्मिक जीवन, शारीरिक जीवन र तपाईँको हरेक क्षेत्र राम्रो, असल र आशिषमय हुनेछ।